सो गाइज, यो गोर्खोको फ्लाइओभर चाहिँ बनिसकेको रहेछ है यताबाट।
As you can see guys, look at this पहाड। मेरो चाहिँ त्यहाँनिर छ cross. So as you can see guys, म चाहिँ काठमाडौँको।
त्यतिकै मेरो खोटाङतिरको त्यो मुढे डाँडाको सल्लाहहरूको याद आइहाल्छ कि। As you can see, तर बबाल मौसम चाहिँ आज डेन्जर भएको छ है। 2 3 go.
Yes guys, welcome back to another daily vlog. So I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। So next day next vlog सुरु भइसकेको छ। सो भ्लगलाई फलो भएर साथ दिनु होला। ब्याकग्राउन्डमा मेरो चाहिँ फेरि क्रस एक्स छ है। सो त्यही हो, भ्लगलाई सुरुवात गरिसकेको छौँ। सो माया देखाइदिनु होला, लाइक सेयर सब्सक्राइब गरेर स्याङ्ग पारामा सपोर्ट गरिदिनु होला है त। ल
So as you can see guys, हामी चाहिँ अहिले अब चारवटा पारामा घुम्नु निस्किसक्यौँ, बुढाबुढी दामी पारामा होइन। अनि थम्बनेलमा टाइटलमा देखेर त के हो आज के हुँदैछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ तपाईँहरूले होइन। अनि त्यही नै हो, देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी एयरपोर्टको पछाडि छौँ, दामी पारामा पुरै प्लेनहरू देखिरहेछ है हल्का हल्का। सो त्यही हो गाइस, नयाँ दिन नयाँ भ्लग सुरुवात गरिसकेको छौँ हामीले। 5 4 2 3 गो। अनि अलिक कम हुन्छ क्या त्यो 40 भनेको चाहिँ धेरै कम हो। त्यस पछाडि पनि अहिले अफर दिइरहेको रहेछ नि त राइडरहरूलाई है।
यसको ऐना छैन नि त।
एज you can see यहाँनिर सधैँ पुरै जाम हुन्थ्यो कि, आज जाम साम के दाम निशानै छैन, ट्राफिक त उपर रमित हेरिरहेको छ आज। सो गाइज, तर आज भोलि इन्डियन गाडी निकै आउनु थालिरहेको छ हाम्रो नेपालमा। तर यो इन्डियनले अलिकति कस्तो भने अलिकति नेपाली राइड कमिटीले अलिक यो विशेष गरी यो पब्लिक भेहिकलहरू अलिकति हुन त अब उनीहरूको देशमा कस्तो नियम कानुन छ त्यो त थाहा छैन, र हाम्रो रोडमा चाहिँ अलिकति उनीहरूले के गर्छ भने अलिक पेले जस्तो गरेर कुदाउँछ कि। सो मैले एभ्री इन्डियन राइडरहरूलाई त भने होइन, तर जति पनि मैले अहिलेसम्म हाम्रो नेपालमा छन् त्यति उहाँहरूलाई चाहिँ मैले भेटेर बुझे अनुसारसम्म चाहिँ एकदमै त्यो खालको वातावरण भेटिरहेको छ है। त्यसो नगरिदिनु होला, किनकि
गाडीहरू
अलिकति उहाँहरूको जस्तो रोडमा छैन नि त हाम्रो, त्यो भएर पनि अलिकति विचार गरेर कुदाइदिनु होला। सो देख्न सक्नुहुन्छ हाम्रो मामाश्रीहरू पुरै आज एमाले कब्जा गर्नुपर्छ भन्ने सुनिरहेको थिएँ हाम्रो प्रधानमन्त्रीज्यूले, उहाँकै अर्डरमा सबैजना खटिनु भयो होला है। होप
तिन कुना जानु भयो नि त, त्यही भएर यता
यताबाट तिनकुने, तर हामी चाहिँ यता अब लाग्नुपर्ने हुन्छ आफ्नो डेस्टिनेसनतिर। अब सबैलाई जसले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्ने हो, जसले नराम्रो गर्छ त्यसलाई विरोध गर्ने हो। तर विरोध गर्ने भन्दै म चाहिँ सडकमा चाहिँ उत्रिँदिनँ। विशेष गरी म चाहिँ राम्रो गर्नेलाई सदाबार सम्मान छँदैछ होइन, नराम्रो गर्नेलाई सदाबार अब त्यही हो। अब
25।
सो गाइज, म चाहिँ भिडियो अफ गरिसकिरहेको थिएँ, फेरि अन गर्न मन पऱ्यो क्या, देख्न सक्नुहुन्छ है। बबाल लोकेसन देखिन्छ क्या, बबाल भ्यू। सो यहाँ अगाडि चाहिँ मान्छेहरू, सो फेरि यहाँ अलिक रेस गइयो भने चाहिँ हामी फेरि दुर्बिनमा परिन्छ होला कि आज दुर्बिन छैन होला। सो गाइज, यो गोर्खोको फ्लाइओभर चाहिँ बनिसकेको रहेछ है। यताबाट चाहिँ कालो पत्रो देख्न सक्नुहुन्छ है, तर क्यामेरामा त्यति कैद भएको छैन होला, अलिक टाढै छ नि त। सो यतापट्टिको चाहिँ कालो पत्रो सकिएछ,
कस्तो राम्रो बनेको रहेछ नि त यो त, होइन?
अब होपफुली चाँडै बन्नु छ होला। सो उतापट्टिको चाहिँ अपोजिटको चाहिँ बन्नु बाँकी जस्तो लाग्छ मलाई है। अनि अब चाँडै नै यो रोडमा दामी कुदाउनु पर्ने हुन्छ है, भाइरल हुने भयो ल एकचोटि यो समयमा रोड चाहिँ ल।
ए
एज you can C यहाँको टिनहरू थियो हटाइसकेछ है। सो अब चाहिँ बबाल गर्नुपर्ने हुन्छ ल ल ल, wow wow. So आफ्टर
साँच्चै राम्रो बनेको रहेछ नि, सब हटाएछ त,
दामी भएछ, एकचोटि चाहिँ भाइरल हुन्छ यो रोड ल।
भाइरल भइसक्यो।
वाउ, देख्न सक्नुहुन्छ है, अब चाहिँ बनिसकेछ है। ल ल ल, यत्तिको चाहिँ चाहियो।
यो चाहिँ अब यसको उता जाने कि यता जाने हुन्छ यो रुट?
सिधै उता जाने।
ए।
ल अगाडि गएर भेटौँ ल है त गाइजहरू।
The next day.
So as you can see guys, म चाहिँ काठमाडौँको चन्द्रगिरीको डाँडामा आइपुगेको छु। Look at this Kathmandu.
So guys finally म चाहिँ स्विजरल्यान्ड पार्कको स्कुल भिजिट गरेर फर्किसकेँ। कालिका माध्यमिक विद्यालय। यहाँको लोकेसनमा चाहिँ अब नझुकिनु होला गाइजहरू है त। सो लुक एट this बाटो is very very amazing guys. White गुम्बा चाहिँ त्यही हो, अस्तिको भाइरल भएको ठाउँ है। साथीहरू बिजोग रमाइलो भइरहेछ जिन्दगीमा है, देख्न सक्नुहुन्छ। बिजोग रमाइलो हो नि हो गाइज, कसरी व्यक्त गर्ने पनि। माक्री तपाईँको कट्टुमा झन्डै
वाह दिदी, दिदी वाह दिदी।
नहीं, मतलब।
जुम्रा पऱ्यो। के हो हेलिप्याड छ त यहाँ त। सो गाइज बवाल छ है ठाउँहरू चाहिँ ल। हो my God, बवाल छ view point. Look at this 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 is view, this is view. सिसा फुटाएर के गरे होला यार यो केटाहरूले। As you can see view guys, यहाँबाट हेर्दै न त के हतार गर्नु अब, ल्याम्मै छिडी त सकियो होइन, ढल्किन हौ सिसा यार यस्तो छ हौ, के गरे यार यो खाएर अलिकति व्यवस्थापन गर्नु नि यार। So guys, oh my god, 2 minute silent बसेर हेरौँ ल गाइजहरू। सकिएन गाइज, सकिएन। ओ my God, बबाल पार्क बन्दै रहेछ नि त यहाँ त फेरि। This is as you can see view guys, as you can see view देख्न सक्नुहुन्छ गाइजहरू ल। ओ my goodness, ओहो हो, सही छैन त है।
As you can see guys, look at this Kathmandu. बवाल छ गाइजहरू, बवाल। सही हो ल, सही छ यार। है।
सही छ यार, सही सही छैन र है, सही छ ल सही। सो गाइसहरू बवाल छ बवाल, सिन्धुली गढी घुमेर हेर्दा मेरो चाहिँ त्यहाँनिर छ प्रोसेस। Look at this guys है। सो बबल राइट बबल घुम्न आइपुग्यो स्विजरल्यान्ड पार्क है। स्विजरल्यान्ड पार्कको भ्यू पोइन्ट चाहिँ माथि अगाडि छ, अनि त्यो पछाडिको गाइस देख्न सक्नुहुन्छ, त्यो चाहिँ मेरो भोलि प्लेन ल्यान्ड गर्ने ठाउँ है। सही हो सही हो ल गाइजहरू, सही छ है ल। सो गाइजहरू म चाहिँ है अब सिनेमेटिक पनि खिचेर निस्किसकेँ है। अब दामी पारामा हिँड्नुपर्ने हुन्छ काठमाडौँ है।
सो गाइज म चाहिँ यहाँनिर पुरै भ्लग गर्दै हिँडिरहेको थिएँ कि, तर मैले चाहिँ पुरै उठी उठी यताको लोकेसनहरूबाट बताउँदै हिँडिरहेको थिएँ, तर मेरो भोइस रेकर्डै भएन कि। अनि पुरै भिडियो मात्रै खिचिरहेको रहेछु। मैले माइक हालेको थिएँ, माइक चाहिँ पुरै माइक चाहिँ त्यो मैले फिट नगरिकन माइक चाहिँ तुन्द्रुङ्ग हल्लिएर म चाहिँ एक्लै त्यो साउथ चाहिँ त्यो छैन, पुरै च्यारेर च्यारेर मात्रै गरिरहेको रहेछ। अनि मैले चाहिँ भोइस कभर गरिरहेको छु अहिले। सो एकदमै एक्सट्रिमली अफ रोड बाटो चाहिँ भइसकेको रहेछ है। पहिला चाहिँ यो पिच रोड थियो, अहिले चाहिँ देख्न सक्नुहुन्छ है यो पुरै अब अफ रोडमा परिणत हुनु लागिसकेछ अब स्विजरल्यान्ड पार्क जाने बाटोहरू पनि। अनि मेरो चाहिँ यो नेक्स्ट डे भ्लग हो है, अनि मैले चाहिँ जोडेर हालिरहेको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। नयाँ दिन नयाँ भ्लगलाई पनि यसरी मैले सुरुवात गरिसकेको थिएँ मैले स्विजरल्यान्ड पार्कबाट। अनि सो म चाहिँ त्यहाँनिर काम गर्दै गर्दै पुगेको हो। अब कसरी पुग्यो भन्नुहुन्छ होला। सो मेरो चाहिँ नेक्स्ट डेको यो भ्लग हो नि त। अनि म चाहिँ काम गर्दै गर्दै पुगिरहेको थिएँ। अनि फर्किँदाखेरि चाहिँ अनि किन यत्तिकै फर्किने, अब भ्लग गर्दै फर्किन्छु भन्ने मेरो कन्सेप्टमा आइसकेपछि मैले चाहिँ दामी पारामा पुरै क्या खुसी भएर उठी उठी हान्दै है ओह्रालोमा पुरै बताउँदै थिएँ कि। अनि त्यो वारिपारी त्यो छ नि त, त्यो ऊहरू पनि सानोतिनो त्यो ऊहरू छ। त्यस पछाडि पुरै वारी देखाउँदै पारी देखाउँदै भन्दै थिएँ। अनि मेरो यति बेला चाहिँ ओह्रालोमा चाहिँ पुग्दाखेरि मेरो ब्रेक चाहिँ अलिकति लुज थियो कि, अनि ब्रेक चाहिँ लुज भएर रहेछ। त्यस पछाडि ब्रेकको कुरा गर्दै थिएँ कि यो ओह्रालोमा चाहिँ, अनि ब्रेक पनि लागेन। अनि म त यहाँबाट त सिधै नहिँडिकन पुग्छु होला त कलङ्की भन्दै पुरै उफ्रिँदै उफ्रिँदै झरिरहेको थिएँ। अनि यहाँबाट लेफ्ट टर्न गरौँ भने लेफ्ट टर्न गरेको भए चाहिँ यहाँबाट पनि पुग्नु चाहिँ पुग्थ्यो कलङ्की। त्यस पछाडि म चाहिँ आउँदा पनि यही ठाडो बाटो निस्केको थिएँ, एकदमै बबाल लाग्यो क्या मलाई यो बाटो। अनि त्यस पछाडि म चाहिँ यही बाटो पुरै फुल रेसमै छु कि म, एकदम डर बाइक जस्तो के पुरै उभि उभि चलाइरहेको छु। पुरै त्यो मान्छेहरू निस्किने मान्छेहरूले पनि पुरै मलाई हेरिरहेको थियो कि पुरै होइन, के गरे होला भन्ने खालको एउटा कन्सेप्ट होला नि त मान्छेहरूलाई पनि। अब यस्तो ओह्रालोमा होइन पुरै डट बाइक यस्तो उभि उभि चलाउँदाखेरि जसलाई पनि त्यो त कौतूहल त आउँछ नि त। अनि तर एकदमै मलाई आउँदाखेरि चाहिँ एकदमै बाटो राम्रो लागिरहेको थियो, तर जाँदाखेरि चाहिँ अलिक छिटो चलाएर पनि होला खासै त्यस्तो महसुसै गर्नु पाइनँ कि मैले। तर बाटो चाहिँ एकदम बवाल छ है तर यहाँनिर चाहिँ। अनि यो सायद चाहिँ सतलुङ्गल भन्छ होला यो एरियालाई, ठ्याक्कै चाहिँ मलाई पनि थाहा छैन। अनि यो सतलुङ्गलै भन्छ होला जस्तो लाग्यो। त्यस पछाडि अनि भ्लग गर्दै गर्दै गएँ, थोरै अगाडि गएर चाहिँ मेरो भ्लगलाई चाहिँ एन्ड गरेको थिएँ, त्यो पनि रेकर्ड भएन रहेछ, कुनै रेकर्डै भएन रहेछ नि, मैले फेरि भोइस ओभर गर्दैछु। अनि त्यही हो, अब भ्लगको लास्टमा आइसकेको छौँ। सो अब तपाईँहरूलाई कस्तो लाग्यो होइन, मैले चाहिँ यसरी रमाइलो गरेको थिएँ। सो त्यही हो। अनि अब भ्लगलाई लास्टसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब त्यही हो, अब नयाँ दिन नयाँ भ्लग चाहिँ मेरो यस्तो भयो। अब सो नेक्स्ट भ्लगमा दामी पारामा फेरि खतरा गर्नुपर्ने हुन्छ होइन।
सो सबैजनाले लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला होइन। अनि अब भ्लग कस्तो लागिरहेछ, सो कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर पनि सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु।